हामी कन्सर्न युथ अफ हिल्सको पक्षबाट आज फेरि पनि हजुर समक्ष एउटा सानो प्रेस मिट लिएर आएको छौँ है। र यो एकदमै महत्त्वपूर्ण विषयमा हामी अलिकति चर्चा गर्न गइरहेको छौँ। र विगतका केही दिनमा जिटिए इलेक्सन एकदमै राम्रो प्रकारले सम्पन्न भयो है। र जति पनि इलेक्ट भएर आउनुभएको छ है, इलेक्टेड सभासदहरूलाई हामी कन्सर्न युथ अफ हिल्सको पक्षबाट हामी हजुरहरूलाई शुभकामना दिँदछौँ है। अनि र हामी के विषयमा चाहिँ मतलब आज प्रेस मिट गर्न आयौँ भन्दाखेरि अब हाम्रो पहाडको शिक्षा व्यवस्था जुन प्रकारको आजसम्म एकदमै जुन प्रकारको जीर्ण अवस्थाबाट गुज्रिरहेको छ, जुन प्रकारको डामाडोल स्थिति छ, त्यो चाहिँ सुध्रिनुपर्छ भनेर चाहिँ आज हामीले एउटा जमर्को कसेको छौँ। हामीले बितेको 7-8 महिनादेखि यसमा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गरिरहेको छौँ है। हाम्रो अभिभावकवर्ग सम्पूर्णलाई हामीले सचेत गराउने काम चाहिँ गरिरहेको छौँ। तर पनि यहाँनिर हामीलाई लाग्दैछ कि अझै पनि कतिपय विषयमा चाहिँ अझै पनि अनदेखा भइरहेको जस्तो हामीलाई लागिरहेको छ। र यतिका 75 वर्ष बितिसक्दाखेरि न कुनै हिल्समा चाहिँ एउटा युनिभर्सिटी छ है, एउटा एजुकेसन भएकै एजुकेसनल एउटा हब थियो, त्यो पनि आज दिनदिनै हामीले त्यो एउटा जुन ताज छ त्यो ताज चाहिँ हामीले गुमाउँदै गइरहेको छौँ। त्यसलाई फर्काइ ल्याउनुपर्छ भनेर चाहिँ हामीले यो विभिन्न कार्यक्रमहरू गरिरहेको छौँ। र तपाईँहरू जति पनि यस इलेक्सनमा तपाईँहरू मतलब हार्ने क्यान्डिडेटहरू पनि छ है, उहाँहरूले पनि एउटा समाज सेवा तपाईँहरूले एउटा सोचेर आउनुभएको छ होला। त्यसको लागि चाहिँ एउटा शिक्षा व्यवस्थालाई हामीले सुधार्नको निम्ति चाहिँ तपाईँहरूले एउटा मतलब काम गर्नुपर्दछ। र आजसम्म जुन प्रकारको जे जति भइरहेको छ है, भाइ भतिजावाद, परिवारवाद, यसले हाम्रो पहाडको शिक्षा व्यवस्था ग्रस्त छ। राजनैतिक हस्तक्षेप योहरूले गर्दाखेरि चाहिँ आज हाम्रो पहाडको शिक्षा व्यवस्था एकदमै जीर्ण अवस्थाबाट गुज्रिरहेको छ। र यसलाई सुधार गर्नको निम्ति एउटा रिजनल एसएससी चाहिँ एकदमै चाँडोभन्दा चाँडो लागू हुनुपर्दछ। र हामीले तपाईँहरूको मेनिफेस्टोमा पनि देख्दै थियौँ कि त्यहाँनिर रिजनल एसएससी लागू हुनुपर्छ भनेर, र चाँडैभन्दा चाँडै रिजनल एसएससी लागू हुनुपर्छ र पहाडमा एउटा फेयर एन्ड क्लिन रिक्रुटमेन्ट हुनुपर्छ। किन भन्दाखेरि हाम्रो भावी पिँढी जुन समाजलाई दिशानिर्देश गर्ने है, जुन चाहिँ हाम्रो भावी पिँढी हामीले बनाउँछौँ, त्यो बनाउने शिक्षकहरूलाई नियुक्ति गर्दाखेरि एउटा फेयर एन्ड क्लिन रिक्रुटमेन्ट हुनुपर्छ, एउटा कुनै पनि इक्जाम कन्डक्ट गराएर हुनुपर्छ। जुन प्रकारको आजसम्म भयो है, त्यो प्रकारको आज जुन इलिगल ब्याकडोर अपोइन्टमेन्टहरू यो चाहिँ बन्द हुनुपर्छ। र यति भन्दै है अन्य जानकारी मेरो साथीले राखिदिनुहुन्छ भने म आग्रह गर्दछु।
मेरो शुभ नाम कुन्दन मुखिया र विशेष हामी आज यस प्रेस मिटमा आउनुको कारण के हो भन्दाखेरि हामी जिटिए बोर्ड गठन हुँदैछ है यो मङ्गलबार। यसको लागि उहाँहरू जो जो अघि नै भनिसके सभासदहरूलाई हामी आगामी शुभकामना दिन चाहन्छौँ। साथसाथै हाम्रो अनरेबल चिफ मिनिस्टर पनि आउनु हुँदैछ है, उहाँलाई पनि हामी स्वागत जनाउँदछौँ। साथसाथै जो एमएलए एमपिसहरू हुनुहुन्छ हाम्रो दार्जिलिङबाट जितेर जानुभएको, उहाँहरूलाई पनि हामी के अनुरोध गर्न चाहन्छौँ भन्दाखेरि हेर्नुहोस्, हामी अहिले 75 इन्डिपेन्डेन्स मनाउँदैछौँ है। 75 इन्डिपेन्डेन्स मनाउँदा पनि हाम्रो पहाडमा एउटा युनिभर्सिटी धरी छैन। यो किन प्रेसमा आउनु पर्यो भन्दाखेरि हामीलाई 4-5 दिन अगाडिदेखि नै कल थुप्रै जग्गाबाट आउँदैछ। उहाँले भन्छ हाम्रो नानीहरू खाइ नखाइ हामीले दार्जिलिङमा हुँदाखेरि कलेजहरू हुँदाखेरि उहाँहरूलाई पढाउँछौँ हामी, तर युनिभर्सिटी नभएको कारणले गर्दा यहाँनिर फिजिक्स छैन, यहाँनिर हिस्ट्रीमा मास्टर्स गर्छु भन्ने छैन, काहीँ न काहीँ हामी सिलगढीदेखि तल जानुपर्छ। यसको लागि उहाँहरूले एफोर्ड गर्नै सक्दैन, उहाँहरूको इच्छा हुँदा हुँदा पनि इच्छा मर्छ। र हामी उहाँहरूलाई यही रिक्वेस्ट गर्न चाहन्छौँ, जिटिएको जति क्षमता छ, एमएलएको जति क्षमता छ, एमपीको जति क्षमता छ, उहाँहरूले हाम्रो पहाडमा त चाँडोभन्दा चाँडो युनिभर्सिटी ल्याउनुपर्छ एक नम्बरमा चाहिँ। किनभने युनिभर्सिटी नभएको कारणले गर्दा हाम्रो नानीहरू पुरा डिप्राइभ हुँदैछ, हाम्रो भाइ बहिनीहरू। किनभने उहाँहरूले चाहँदा चाहँदा पनि, नचाहँदा नचाहँदा पनि, उहाँहरूले चाहँदा नचाहँदा पनि उहाँहरू तल जानुपर्छ या पैसा छैन भने एफोर्ड गर्नु सक्दैन। र विशेष यो कुरा हो। र दोस्रो कुरा जो अहिले बाख्राकोट हाई स्कुलमा जो हाम्रा साथीहरूले एउटा अभियान चलाउनु भएको छ, रिजनल एसएससी लागू हुनुपर्छ, साथसाथै भोलिन्टियर टिचरको खिलाफमा उहाँहरूले होइन, भोलिन्टियर टिचरको हामी खिलाफमा होइनौँ, तर राइट वेबाट आउनुपर्छ भन्छ, उहाँलाई पनि हामी कन्सर्न युथ अफ हिल्सकोबाट उहाँलाई हामी सपोर्ट गर्दछौँ। साथै जुन घुम डिग्री कलेजमा चाँडोभन्दा चाँडो रिकगनाइज हुनुपर्छ, कारण अब हाम्रोमा गभर्मेन्ट कलेज भन्ने एउटा मात्रै हो जो यो सेल्फ फाइनेन्सको जो एनपीहरू भएको, तर गभर्मेन्ट कलेज एउटा मात्रै छ, यो पनि चाँडोभन्दा चाँडो रिकगनाइज गर्नुपर्छ। जसकोमा जसको क्षमता छ, जसकोमा जे पावर छ, जस्तै जिटिएहरूमा, यो पनि चाँडोभन्दा चाँडो हुनुपर्छ। र अर्को कुरो हामी फेरि पनि हाम्रा सबै अभिभावकहरू साथै लिडर्सहरूलाई पनि यो भन्न चाहन्छ, अपोजिसन हुने जित्ने हार्नेलाई अब हेर्नुहोस्, हामीले पहाडमा एजुकेसन सिस्टममा खेलाची गर्नुसम्म गरिसकेको छौँ। अब पनि खेलाची गऱ्यो भने चाहिँ हुनसक्छ तपाईँको घर भरिन्छ होला, तर तपाईँको आउँदो जेनेरेसन पनि यो भोग्नुपर्छ, हामीले पनि भोग्नुपर्छ। र हामी तपाईँहरूलाई भन्न चाहन्छौँ अब चाहिँ खेलाची नगर्नुहोस्। हेर्नुहोस्, एकताल सिरियस हौँ हामी, सिरियस भएर 10 वर्ष 20 वर्ष सिरियस भएर खट्नुपर्छ। हाम्रो जुन माग छ, हाम्रो जुन एउटा संवैधानिक माग छ, यो पनि पुरा हुन्छ जस्तो हामीलाई लाग्छ र यसको लागि चाहिँ हामी खट्नुपर्छ। यो पनि सुन्नमा आउँदैछौँ है, फेरि पनि इलिगल अपोइन्टमेन्टको खेला चलिरहेको छ भनेर है। कृपया यो चाहिँ हाम्रो लिडर्सहरूलाई यही भन्न चाहन्छु है, यसो चाहिँ नगरिदिनुहोस्। कारण अहिले हामी कन्सर्न युथ अफ हिल्स साथसाथै डिफ्रेन्ट अर्गनाइजेसन जो हामीसँग पनि मिलेर काम गर्दैछ र स्वयं उहाँहरू इन्डिपेन्डेन्ट भएर पनि काम गर्दैछ। यदि भोलिको दिनमा अब पनि यसरी अपोइन्टमेन्ट दियो भने चाहिँ हामीले हाइकोर्ट र सुप्रिम कोर्टको दरवाजा खटखटाउनुपर्छ र यसको लागि हामी प्रिप्लान छौँ र यसको लागि डकुमेन्टेसन कम्प्लिट भइसकेको छ। यदि अब पनि हुन्छ भने चाहिँ हामीलाई तपाईँहरूले ब्लेम लाउनु पाउनु हुँदैन कि योभन्दा अगाडिको पनि अपोइन्टमेन्टसँग केही अब क्ल्यास हुन्छ भनेर है, किनभने कोर्टले आजको भन्दैन भोलिको भन्दैन है। र हामी उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छौँ, एउटा फेयर तरिकाले सबैलाई कम्पिटेन्ट बनाएर तपाईँहरूले अपोइन्टमेन्ट दिनुहुन्छ भन्ने हामी आशा गरेका छौँ। र